नमस्कार, कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, सरकारले मङ्सिर 10 र 21 को निर्वाचनका लागि भनेर सुरक्षाको विषयमा आवश्यक रणनीति अपनाउन प्रदेश अन्तर्गत नै सुरक्षा गोष्ठी गर्दै विभिन्न खालका निर्देशनहरू दिने क्रमलाई जारी राखेको छ। तर वास्तवमा पहिलो चरणको मङ्सिर 10 को प्रतिनिधि र प्रदेशसभा निर्वाचन नजिकिँदै जाँदा देशभर जुन किसिमका सुरक्षा चुनौतीहरू बढेका छन्, यसले सरकारलाई पनि घचघच्याएको छ र राजनीतिक दलहरूलाई पनि सोच्न पर्ने बाध्यात्मक स्थिति सृजना गरेको छ। र सुरक्षा निकायको रणनीति कतै फेल भएको त होइन भन्ने आशंकाहरू पनि उब्जिएका छन्। र आम जनताको बुझाइ यस मानेमा छ कि निर्वाचन निष्पक्ष भयरहित रूपमा सम्पन्न हुन्छ या हुँदैन। यदि त्यो हुने हो भने सरकारले दिएको सुरक्षा के मङ्सिर 10 र 21 का लागि मात्रै हो त? स्थानीय तहको निर्वाचन त्यति शान्तिपूर्ण रूपमा सम्पन्न भएको बेला प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा आउँदा यस्ता खालका घटनाहरू किन दोहोरिएका छन्? सरकार कहाँ चुक्यो, सुरक्षा संयन्त्र कहाँ चुकेको अवस्था छ र यसलाई के गर्यो भने न्यूनीकरण गर्न सकिन्छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व गृह सचिव चण्डी प्रसाद श्रेष्ठ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ,
निर्वाचन आयो है,
नजिकै आइसक्यो, 4-5 दिनपछि अब आइसक्यो पहिलो चरणको 5 गते भइसक्यो, 10 गते।
आज त 5 गते भइहाल्यो, अब 5 दिनपछि त निर्वाचन छ 32 जिल्लामा, त्यो पनि पहाडी जिल्ला।
त्यो पनि पहाडी जिल्ला, अझ अर्को ठाउँमा त अझ हिउँ पर्न थालेको छ, त्यो पनि अर्को कठिन छ
वातावरणीय हिसाबले त्यो आफ्नो ठाउँमा भयो, मौसमको हिसाबले। तर पछिल्ला समयमा जुन किसिमका घटनाहरू घटेका छन् थाहा त पाउनु भएको छ।
थाहा पाउनु।
सरकार चुक्यो, सुरक्षा संयन्त्र चुक्यो।
निश्चय पनि यो चाहिँ लाज लाग्ने अवस्थाको हो। सुरक्षा निकायहरूको जुन काममा चाहिँ एक किसिमको शरम लाग्ने कुरो, चुनावको अगाडि यो अवस्थाको चाहिँ विभिन्न ठाउँमा एउटा दुईवटा एक्का दुक्का होइन, सिरिज अफ यो तर्साउने, एक दुई ठाउँमा चाहिँ सिरियसली नै उ गर्ने, त्यो त साह्रै नै लाजमर्दो परिस्थिति हो, शरमको परिस्थिति हो। सुरक्षा निकायहरूको चाहिँ यसमा चाहिँ अब शब्द अलिक कडा होला, नालायकीपन भन्नु भन्दाखेरि ल्याप्सेस चाहिँ हो भनौँ।
ल्याप्सेस कहाँनिरको ल्याप्सेस हो?
अब एक दुईवटा कुरा उनीहरूलाई पनि पहिलो स्थानीय चुनाव हुँदाखेरि चाहिँ जनताको यति राम्रो सौहार्द वातावरणसँग चुनाव भयो, सबैलाई चुनाव कति भयो, अनि जुन डिस्टर्बेन्सेसवालाहरूले पनि जनताको जो ऊ देखेर त्यति आँट गर्न सकेनन्, त्यसकारण सजिलोसँग भयो सुरक्षा, त्यति थ्रेटहरू आएन, च्यालेन्जेसहरू आएन। नआएको हुनाले सुरक्षा निकायले त्यो स्थानीय चुनाव जस्तै यो पनि हुन्छ भन्ने ठानिदियो, त्यहीँनिर चाहिँ आकलन गर्न सकेन। सँगसँगै निर्वाचनको जिम्मेवारी लिने निकाय यो आकलन चाहिँ निर्वाचन आयोगको विभिन्न कुराहरूमा चाहिँ जुन किसिमको निर्वाचन आयोगको चाहिँ कमजोरीहरू देखियो, मतपत्र छाप्नेदेखि लगेर मतपत्र शिक्षादेखि लगेर खालि उहाँहरूलाई चाहिँ अब प्राडो चल्ने र या आफ्नो किसिमको केही दुई चारवटा काम गर्नेमा बढी इन्ट्रेस्ट दिएर मेन निर्वाचनमा जति फोकस गर्न उहाँहरूले सक्नु भएन, त्यसको पनि पार्ट हो। त्यसैले गर्दाखेरि यो त साधारण निर्वाचनको बेला नभए पनि बम यस्तो विस्फोटन हुनु त साधारण सुरक्षा स्थितिको पनि त खतरनाक हो। निर्वाचनको मात्र कुरा किन, दैनिक जीवनयापन पनि हुनुहुन्न नि, निर्वाचन नभएको बेलामा पनि हुनुहुन्न, नहुने कुरा हो नि यो,
तर अपराध भन्ने कुरा त समाजमा हुन्छन् होइन, यसरी बुझ्दाखेरि हुन्छ।
निश्चय पनि हुन्छ। त्यस कारणले नै सुरक्षा निकायहरू चाहिने हो। त्यस कारणले इन्फर्मेसनहरू कलेक्सन गरेर अपराध हुन नदिने, अपराध हुन नदिन खोज्दाखेरि पनि मानवाधिकार संरक्षण गरेर चाहिँ अपराध हुन नदिने, बढी दमन पनि नगर्ने, अपराध पनि हुन नदिने परिस्थिति त्यस्तो सृजना गर्ने नि त। त्यसरी सुरक्षा निकाय हुने, राजनीतिक नेतृत्व चाहिने, प्रशासन चाहिने, यति नै कुराको त्यही हो उद्देश्य त।
त्यो भन्दा अलिक फरक निर्वाचनलाई नै जुन जोडेर अलिकता विशेष सुरक्षा योजना भनेर सरकारले तयार गर्यो, त्यही अनुसार मोबिलाइज भए सुरक्षा निकाय। अब तपाईँले अघि ल्याप्सेसको कुरा गर्नुभयो भने जुन ल्याप्सेस निर्वाचन भाँड्ने तत्त्व पनि छ,
जहाँसुकै जहिले पनि हुन्छ,
जहिले पनि हुन्छ, सतर्कता आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ।
हुनुपर्छ,
तर जुन झिल्को देखियो नि, यो त डढेलो लाग्नलाई काफी छ नि।
लाग्न पनि सक्छ, निवारक पठाउन पनि सकिन्छ। अब कसरी रियाक्ट गर्छौँ हामी, प्रशासनले सरकारले कसरी चाहिँ यसलाई चाहिँ लिया छन्, त्यसको रणनीतिहरू या त्यसको योजनाहरू कसरी चाहिँ यसलाई समन गर्नलाई चाहिँ यो डढेलो हुन पनि सक्छ, त्यसै भासभुस पनि जान पनि सक्छ, तर्सा अलिकति तर्सा। अब सुरक्षा निकाय चुस्त भयो भने दमन पनि भएर जान्छ, त्यसै पनि हराएर जान सक्छ।
अब चुस्त भयो भनेपछि यसभन्दा अगाडि चुस्त थिएन।
नभएर त त्यो भयो त, थिएन नभनौँ, थियो होला, भएर पनि यति इन्फर्मेसन ल्याप्सेसहरू भएर त यो सबै कुराहरू भइराखेको छ। यदि इन्फर्मेसन भएर यिनीहरूलाई यस्तो हुन नदिने परिस्थिति पुऱ्याएको भए त यो बम पड्किनु पर्ने थिएन, सानोतिनो भए पनि हान्नु पर्दैन थिएन, तर्साउनु पनि पाइँदैन थियो, त्यो पनि निर्वाचनको अगाडि। यतिखेर त सबै त सजग, तर हाम्रो परम्परा के छ प्रशासन पनि त्यो हरेकपल्ट गोष्ठी गरिरहने पुरानो सोच, नेपालको प्रशासनको पुरानो सोच कहिले पनि माथि गएन। ऊ कोड वोडबाट चिट निवेदन पठाउने अनि सरुवा गरेपछि मेरो पालामा मैले सरुवा गर्न साथै मैले न्युजमा दिइदिएँ, प्रायः बाहिर जान्थ्यो, मैले न्युजमा दिइदिएँ, किनभने त्यसपछि नो प्रेसर, कसैको पनि प्रेसर आउँदैन, कुनै मन्त्रीको कुनै बहादुर सिडिओहरू कसैको पनि प्रेसर नआउने भयो त्यो चेन्ज गर्नलाई भनेर। अब कस्तो चलन रहेछ प्रशासन, हामीलाई थाहा छैन, न्युजमा आयो, न्युजबाट सुने भनेर भन्छ। त्यो त चेन्जेस हो नि, यो चेन्ज आत्मसात गर्नै सक्दैन हाम्रो प्रशासकवालाहरू पनि। अहिलेको मिडियाको यस्तो राम्रो चाहिँ टेलिकम्युनिकेसनहरू यतिकै ऊ आइरहेको छ, यो इन्फर्मेसन सिस्टम आएको छ, त्यसलाई युज गर्नु पऱ्यो नि। अब फेरि सबै एकै ठाउँमा भेला भएर त्यो पोइन्ट छोडेर आफ्नो ठाउँ छोडेर चाहिँ उनीहरू चाहिँ अब कहिले धुलिखेलमा, कहिले पोखरामा, कहिले भेला हुनु परिरहेको छ, उसले कुन कुन जिल्ला छोडेर आफ्नो कार्यक्षेत्र छोडेर, परम्परागत शैली
परम्परागत शैली, कोठामा बसेर सुरक्षा रणनीति त बन्दैन।
त्यो फिल्डमा हेर्न जानु पऱ्यो। उहाँले जे निर्देशन चाह्यो त मन्त्रालयबाट मागे भइहाल्यो, मन्त्रीज्यूबाट मागे भइहाल्यो। अहिले त वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, अब आफ्नो आफ्नो किसिमको उहाँहरूले गर्ने त खालि एउटा पोलिटिकल्ली यसो गर्नुहोस् है भन्ने नै हो प्रशासनले त गर्ने त सुरक्षा निकाय आफैले हो नि प्लान बनाउने त, सचिव त गएर त्यहाँ लड्न जाने होइन। केही पऱ्यो भने सचिवले प्रोटेक्ट गर्ने हो, सुरक्षा निकायको केही भयो भने प्रोटेक्ट गर्ने, उनको बिहाफमा उसले गरेको काममा चाहिँ आफूले आत्मसात लिइदिने, आफ्नो जिम्मेवारी लिइदिने, मैले त भनेको थिएन भनेर भाग्ने होइन।
मन्त्री गएर लड्न जाने होइन। भनेपछि अहिलेसम्म राज्य संयन्त्रले सुरक्षा निकायले गरेको कामप्रति पूर्व गृह सचिव, जसलाई सुरक्षाको बारेमा धेरै थाहा छ, चण्डी प्रसाद श्रेष्ठ सन्तुष्ट छैन, यसरी बुझौँ।
धेरै थाहा छ त नभनौँ है, म त्यति ज्ञात त भन्, तर जुन भइराखेको छ, हुनु नपर्ने कुरा भइराखेको छ, त्यो कुरा चाहिँ सुरक्षा निकायहरूको आफ्नो ल्याप्सेसले गर्दा भएको छ। यो त समाजमा जहिले पनि अपराधी हुन्छ। अब मैले धेरै अगाडि पढ्दाखेरि 35% त सोसाइटीको जहिले पनि अपराधीहरू, अपराध गर्ने खोज्ने नेपाल मतलब डिफ्रेन्ट किसिमले समाजलाई चाहिँ डिस्टर्ब गर्ने मान्छेहरू हुन्छ। अब त्यसलाई त आफूले निगरानी राख्नुपर्छ कि यो हुनसक्छ भनेर। कुनै नयाँ टोली आएर या नयाँ आएर त गरेको त देखिँदैन त। उहाँहरू सबैले मिडियामा देखिरहेको छ, पुरानै जसले पहिल्यै डिक्लेयर गरिरहेको थियो, अघिल्लोपल्ट 70-71 सालमा पनि डिस्टर्ब गरेको थियो। त्यो त त्यो स्ट्राटेजीमा जानु पऱ्यो। तर यहाँ ल्याप्सेस कहाँनिर भयो भने स्थानीय चुनाव गर्दाखेरि चाहिँ उहाँहरूले सहयोग गर्यो, उहाँहरूले त्यति डिस्टर्बेन्स गर्दैन, त्यत्तिकै होला भन्ने ठान्नुभयो, त्यो चाहिँ भएन।
अब यहाँनिर आउँदाखेरि जस्तै सरकारले एउटा कोट त राखेको छ नि, संवेदनशील, अति संवेदनशील अनि निगरानीका कुराहरूदेखि लिएर धेरै कुराहरू गर्यो, तर जसरी उपस्थिति हुनुपर्ने हो, ल्याप्सेस त आफ्नो ठाउँमा छ। गएर म्यादी प्रहरी, प्रहरी सशस्त्र त्यो थर्ड लाइनमा त सेना छ, आफ्नो ठाउँमा छ, तर जुन सुरक्षा निकायको संरचनामा हामी त्यो सुरक्षा सेक्युरिटी बढाइरहेका छौँ, उपस्थिति मात्रैले काम गर्छ र सर?
कहिलेकाहीँ चाहिँ यो डेमोन्स्ट्रेसन इफेक्ट जस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ किनभने मार्च पास गरिरहन्छ नि आर्मीले, त्यो किनभने साइकोलोजिकली थ्रेट दिएको मात्र हो।
र हामी छौँ।
हामी आइराखेका छौँ भने सायद उहाँलाई गोली हान्ने पनि अधिकार दिएको छ कि छैन, उसले भन्यो भने त आर्मीले त्यसै मुभ हुँदैन, गोली त्यसै हान्नु पाउँदैन, बाहिर गोली पनि हान्नु पाउँदैन, हेरेर बसिरहन्छ, किन उसलाई अब आदेश चाहिन्छ। त्यो त खालि साइकोलोजिकली चाहिँ त्यो अब यो कुराहरू सबैलाई थाहा छ। अनि हामी मिडियाले पनि अब कुन चाहिँ संवेदनशील छ त्यो त सुरक्षा निकायको त्यो त गोप्य हुनुपर्ने हो नि। अनि त्यहाँभित्र विशेष हो, यहाँ त पत्र पत्रिकामा हामी चाहिँ अति संवेदनशील क्षेत्रमा छौँ भनेर गर्व लाउँछौँ। यो त सुरक्षाको आफ्नो भित्री मामला हो नि, बाहिर किन फ्ल्यास हुने? हामी अति त्यहाँको मतदातालाई किन तर्साउने? अति संवेदनशील छ भने त्यहाँ गएर सुरक्षा निकायले के के गर्नुपर्ने आफ्नो स्ट्राटेजी चाहिँ बनाउने, तर जनताले किन थाहा दिने? प्रेसलाई त्यो यति चासो हुन्छ, कतिवटा अति संवेदनशील प्रेसलाई पहिला हतार चाहिन्छ। यो त सुरक्षा निकाय हो, त्यो गोप्य हुनुपर्ने कुरा।
भनेपछि त्यस्ता कुराहरू जुन कुरा सूचना गोप्य राख्नुपर्ने हो, गोप्य राख्न नसकेको, जसलाई गोप्य राख्न पर्दैन त्यसलाई गोप्य राखेको अवस्था जस्तो देखियो नि त। त्यसरी त सरकारबाट, राज्य संयन्त्रबाट
अब राज्य संयन्त्रबाट अब केही केही कुराहरू नभन्नुपर्ने पनि भनिराखेको छ, केही केही कुरा चाहिँ भन्नुपर्ने बाहिर आएको छन्। त्यो त अब इन्फर्मेसन दिने केमा दिने भन्ने कुराहरू अब इन्फर्मेसन अफिसर्सहरूले पनि हुनसक्छ, अब माथि माथि निकायहरूले पनि यति चाहिँ फ्ल्यास गरौँ भन्ने पनि हुनसक्छ। अब हाम्रो परम्परा पहिले कतिवटा संवेदनशील छ भनेर पहिला पहिला एक दुईपल्ट दुई चार पटक पहिला भनिएको थियो, अब त्यहीँ खोजिरहेको छन् अहिले मिडियाले पनि, अनि हाम्रो प्रशासन निकायहरू पनि त्यहीँ चाहिँ कुरा भनिदिइराखेको छ।
त्यो भन्दाखेरि भोलि
त्यो परिस्थिति हेरेर चेन्ज गर्नुपर्ने हो नि कुरा त, हुनुपर्ने हो नि।
स्ट्राटेजिकल्ली चेन्ज त हुनुपर्ने हो। कहाँनिर के छ, सुरक्षा कसरी बनाउने हो, गोपनीयता भन्ने चिज चाहिँ भएन।
अब
त्यो जसले गर्दाखेरि चाहिँ खेल्ने मौका पाए,
कतिजना सुरक्षा निकाय परिचालन हुन्छ भनेर पहिला नै भने सोध्यो, तपाईँ सोध्नु हुने, उहाँहरू चाहिँ जवाब दिँदैन, हामी चाहिँ 300 जना दिन्छौँ भने त अब त्यो विपक्ष भनौँ या त्यो बदमासी गर्नेहरूले चाहिँ उसले त्योभन्दा बढी लैजान, उसले त सुरक्षा दिने निकायलाई थाहा दिनु भएन नि त, सुरक्षा निकायको कति फोर्स आउँछ भनेर थाहा दिनु त भएन नि। यतिसम्म भन्नु पऱ्यो कि जनता सुरक्षित हुन्छु भन्ने हिसाबमा, हामी त सुरक्षित हुन्छौँ भन्ने हिसाबमा थर्ड लाइनमा आर्मी आउँछ है, केही पऱ्यो भने केही भयो भने सर्टेन एरियामा चाहिँ हाम्रो सेकेन्ड लाइनको चाहिँ सुरक्षा निकायहरू छ है, विदिन 5 मिनटमा पुग्छ है, त कहाँ नभन्ने, हामी घुमिरहेको हुन्छौँ है। यस्ता कुराहरू त भन्नु पर्यो, किनभने जनतालाई पनि त्यो सूचित अलिकति मनोबल चाहिँ सेक्युरिटी छ है भन्ने पार्नु पर्यो।
सेक्युरिटी छ है भन्ने त्यो खालको आत्मविश्वास
तर हामी यति चाहिँ नफरी चाहिँ युज हुन्छौँ भनेर भनेपछि त उसले त्योभन्दा बढी प्रयोग गर्दैन। यो प्रारम्भिक कुरा, सुरक्षाको यो प्रारम्भिक कुराहरू पनि मिडियालाई पनि साह्रै चासो।
चासो त हुने नै भयो नि सर।
अब पाइन्छ भने तपाईँ पाउँछ भने तपाईँहरू प्रयोग गर्नुहुन्छ, तर एजेन्सीहरूले पनि कति किन भन्नु पर्यो तपाईँहरूलाई, हामी सुरक्षा दिए भयो नि, हामी यसरी सुरक्षा दिन्छौँ, हाम्रो आफ्नै स्ट्राटेजी।
अब निर्वाचन हुँदैछ,
त उसलाई सबै स्ट्राटेजी मिडियाबाट थाहा दिएपछि विपक्षीले त्यसको काउन्टर गर्दैन त। सामान्य हेर्नुहोस् त तपाईँ, उसलाई डिस्टर्बेन्स गर्नु छ, तपाईँले सबै कुरा थाहा दिइसकेपछि त उसलाई काउन्टर गर्न सजिलो भएन। तपाईँको सुरक्षा रणनीतिलाई बिगार्नलाई त लुपहोल खोज व्यवस्था गर्दैन उसले।
यो संवेदनशील, यो अति संवेदनशील भनेपछि कमजोरी देखियो।
इन्फर्मेसन नचाहिने इन्फर्मेसनहरू दिइदियो, अब कमजोरी त नभनौँ यति अब इन्फर्मेसनले चाहिँ त सकभर त्यसरी।
तपाईँ जाबो भन्नुहुन्छ सर, त्यत्रो विस्फोट भइराखेका छन्।
अब कतिवटा संवेदनशील होइन, त्यो त बुझेँ, त्यो अर्को पार्टबाट आएको भयो। यो संवेदन अति संवेदनशील भनेको र बाहिर आउँदैमा सबै बिग्रिया होइन, त्यतिले मात्र भन्नु खोजेँ मैले। अब त्यो सब कुरालाई मात्र भनेको, अरू कुरा त मैले अघि सुरुमै भने सेक्युरिटी ल्याप्सेस भयो, यो चाहिँ हाम्रो सुरक्षा निकायहरूको जिम्मेवार पदाधिकारीहरूको ल्याप्सेस हो। अब सुरक्षा निकायले चाहिँ अब यसमा गृहमन्त्री गृह सचिवले त के गर्ने भने सुरक्षा निकायले बनाउने हो भने उनीहरू मोबिलाइज हुने हो भने उनीहरूलाई केही चाहियो भने पुर्याइदिने मात्र त हो, गृह सचिव आफै जाने त होइन।
तर यहाँनिर अहिले भनेको छ कि राज्यले पनि आवश्यक परेमा सेनालाई समेत त्यो अख्तियारी दिने, जाँच गर्ने अख्तियारी, प्रहरी सशस्त्र भन्दा पनि, र सुरक्षा समन्वय समिति जुन सुरक्षा समिति छ जिल्ला जिल्लामा त्यसमा पनि कोअर्डिनेसन गर्ने भनिएको छ। जस्तै मेन प्लानिङदेखि लिएर तल जाँदाखेरि त्यही प्लानिङमा
कुन नयाँ कुरा हो त? सुरक्षा निकायहरूको बैठक बसेर कोअर्डिनेसन नहुने कुरा कुन नयाँ कुरा हो? निर्वाचन बेला मात्र हुने हो रे? हरेक महिना हरेक हप्ता सुरक्षा निकायहरूको जिल्ला जिल्लामा बैठक हुन्छ, अनि धेरै त्यो सुरक्षा प्रब्लम आयो भने आर्मी मोबिलाइज गर्नु भने बाध्य हुनु पर्यो, सुरक्षा थ्रेट आयो भने त गर्नै पर्छ नि, गर्ने भनेर किन भनिरहनुपर्छ भने? सेक्युरिटी चेन्ज च्यालेन्जेस आएपछि त सुरक्षा निकाय त आउने, आर्मी त आर्मी के लागि त हुन त आर्मी अर्कै उद्देश्यले हो, तर आन्तरिक पनि एकदमै अशान्ति हुन थाल्यो भने त आर्मी पनि आउनु पाउँछ नि। सुरक्षा पछाडि उसको प्रक्रिया होला, राष्ट्रपतिको समक्ष समय पुर्याउनु पर्ला। अब अहिले आउला केही दिनपछि चाहिँ सुरक्षा आर्मी पनि मोबिलाइज गर्नलाई चाहिँ सहमति आदेश दिएला राष्ट्रपतिले, किन राष्ट्रपति मार्फत मात्र आउन सक्छ आर्मी परमाधिपति भएर, त्यो पनि आउला, एक आउने प्रचलन छ, आउँछ पनि होला।
तर यहाँनिर कुरा उठाइएको छ नि सर, जस्तै प्राय गरी सेक्युरिटीको हिसाबले हेर्दाखेरि सीमित स्रोत साधनमा चल्नुपर्ने बाध्यात्मक परिस्थिति छ, त्यसकारण पनि समस्या भएको छ भनिन्छ नि।
संसारमा कुन चाहिँ निकायलाई 18 अपेक्षा गरेसरको रिसोर्स पाइन्छ?
के चिजमा चाहिँ रिसोर्स त्यस्तो अब अबुन्डेन्ट अभाइलेबल हुन्छ, जहाँ पनि लिमिटेसन हुन्छ, लिमिटेड रिसोर्सभित्र पनि मोबिलाइज गर्ने हो। कहिलेकाहीँ मिसयुज हुन्छ, अब म फेरि पनि दोहोऱ्याएर ल्याउँछु, निर्वाचन आयोगले यतिखेरै नै प्राडो गाडीहरू चढ्नुपर्ने उहाँहरू सबैलाई त्यो सुरक्षा निकायलाई दिया भए अझ बेटर हुन्थ्यो होला नि। त्यो बजेट चाहिँ भने मेरो मोटर दिनुहोस् भने होइन। यस्तै यस्तै चाहिँ कुरा भयो। तपाईँ माओवादीको बेला पनि तपाईँलाई याद छ कि छैन, माओवादीले जति भन्यो बजेट अर्थ मन्त्रालय सबै बजेट दिन्थ्यो, तर गाडी सबै नयाँ जज साहेबहरूको एयरपोर्टमा चाहिँ सरकारको सवारी या प्रधानमन्त्रीको सवारी हुँदाखेरि जाँदाखेरि उनीहरूको चाहिँ काफिला चल्थ्यो, नयाँ मित्सुबिसी प्राडो के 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 हो। त्यसले माओवादी नियन्त्रण हुन्छ त? यहाँ जर्नेलले नयाँ गाडी चढेर आयुक्तहरूले चाहिँ नयाँ मोटर चढेर निर्वाचन राम्रो सम्पन्न हुने हो र? अब यही मौकामा लिएपछि अर्थ मन्त्रालयले बजेट दिँदैन भनेर रिसोर्स त त्यता गयो नि। तर रिसोर्स चाहिँ भने जतिको यथेष्ट मात्र भयो, अपेक्षा गरे जतिको कहाँले दिन्छ, कहाँ पाइन्छ? सबैले लिमिटेड रिसोर्समा मोबिलाइज गर्ने, त्यसलाई बेस्ट युटिलाइज गर्ने हो। अहिले निर्वाचनको बेलामा मलाई जहाँसम्म लाग्छ सुरक्षा निकायले मागेको बजेटहरू दिएको हुनुपर्छ। दिएन भने निर्वाचन आयोगले आफ्नो मोटर माग्नलाई प्रेसर दिए जस्तो उसलाई पनि माग्न प्रेसर दिनु पर्थ्यो, नदिएको हो भने त बदमासी हो।
घटना जुन घटेका छन् अपेक्षाकृत छन् अथवा यो घटना पछि जुन किसिमको अहिले राज्य संयन्त्रबाट जसरी पक्राउहरू जसरी भएका छन्, कोटै गरेर विप्लव समूहका कार्यकर्ताहरू पक्राउ परेको अवस्था छ र केहीलाई मुद्दा पनि लगाइयो भन्ने कुरा समाचारहरू आउँछन्, यसले त्यो न्यूनीकरण हुन्छ भन्ने देखिन्छ सर?
होइन। अब कन्ट्रोलको लागि केही त मिडिया जसले राज्यको नियम कानुन पालना गर्दैन, आज विप्लव समूह मात्र किन, हामीले पनि नियम कानुन पालना गरेन। म अहिले मोटरमा आउँदाखेरि मैले ट्राफिक नियम उल्लङ्घन गरेँ, मलाई त्यहीँ चाहिँ एकछिन क्वेसन गर्न सक्थ्यो, मैले गरेको भए त्यो त गर्नुपर्ने मेरो कर्तव्य हो। उहाँहरूले गर्नु भएन, त्यस कारण उहाँले सोध्नु पर्ला, त्यसलाई कुनै कुरा त्यो कुरा होइन। तर त्यो यो अगाडि यस्तो हुन्थ्यो, हुनसक्छ भन्ने कुरा पहिले पर्सिभ गर्नु पर्थ्यो, त्यो गर्न सकिएन। त्यसको कारण हुन अब राजनीतिक रूपमा मैले त एउटा पहिला भने स्थानीय निर्वाचन एकदम सरलतापूर्वक सम्पन्न भए हुनाले त्यसमा मस्तसँग त्यस्तै हुन्छ भन्ने अपेक्षा गरिराखेको हुनाले यसमा उनीहरूलाई फेरि अलि स्ट्राटेजिकली चेन्ज गर्थ्यो, यो यता चाहिँ थाहा पाएन, होसो पल्ट्यो।
एकदम भित्री रूपमा बताइदिनुहोस् है, यो घटना घटिरहेछन् नि, यही घटना भइराख्यो अथवा यो पक्राउ यता आफ्नो ठाउँमा छ, अझै पनि शङ्का आशंकाहरू छन् नि निर्वाचनप्रति, के देख्नुहुन्छ?
निर्वाचन त हुन्छ, यस्ता छिटपुट घटनाहरू त समाजमा भइरहन्छ नि। यसलाई अलिकति मैले भने सुरक्षा निकायहरूले अलिकति चनाखो कम भएको हो है, यो अब धेरै डरलाग्दो ठुलो होइन, तर अलिकति त्रास बढ्यो। अब यो नहुने कुरा भयो,
यही त्रासले गर्दा निष्पक्षतामा प्रश्न आउँछ है भनेर भनिन्छ नि, फेरि
अलिकति त्रास बढ्यो, अलिकति भोटिङमा चाहिँ अझ एक दुई दिनमा अरू करेक्सन भएन र अलिकति यो केही पनि अब एक दुई दिनमा कन्ट्रोल भयो भने भोटिङ पनि बढी नै आउला। किनभने नेपाली जनताहरू अब त्यो भोटिङ राइटमा युज गर्नमा चाहिँ अभ्यस्त छन् र उनीहरू त्यो चाहन्छ त्यति धेरै। तर अब अलिकति पोलिटिकल्ली अब मान्छेहरूलाई वितृष्णा चाहिँ अलिअलि आएको छ। जस्तै अब म त जहिले पनि भन्छु राजनीति र अपराधको अन्तर्घुलन भयङ्कर भएर गएको छ होइन। अब हरेक कुराहरूमा भागभन्डाबाट आउने, अब पुलिसले गरेन मात्र भन्ने, पुलिसको चाहिँ आफ्नो पद बचाउने र कुनै नेताको चाकरी गर्ने कि त्यहाँ फोर्सलाई चाहिँ कमान्ड गर्ने, त्यो पार्ट पक्षमा हेर्नुहोस् त तपाईँ। हामीले सिधै मात्र प्रहरीलाई बाहिरबाट हेरेर प्रहरीलाई मात्र, प्रहरीको भित्री व्यथा अर्को के छ फेरि, उसको आफ्नो पद बचाएरलाई चाहिँ ठाउँमा चाकरी गरिरहने हो कि या फोर्सलाई कमान्ड गरेर लिडरसिप लिने हो। त्यो कतिखेर कहाँ जान्छ ठेगान छैन, कतिखेर कसलाई हटाइदिन्छ ठेगान छैन। त्यो जुन भयो अब नयाँ अब डाइमेन्सन आएको छ। पहिला त अपराधी र राजनीतिकरण, राजनीतिको अन्तर्घुलन भयो, अब फेरि व्यवसायी, अब हेर्नुहोस् त सिन्डिकेटको रूपमा कुनै प्रोजेक्टहरू टाइममा हुँदैन, ठेकेदारहरूको त्यो जुन किसिमको मनोमानी छ, सिन्डिकेट जुन किसिमको छ, अब व्यापारीहरू सिधै सिधै चाहिँ आएर चाहिँ नीति निर्माण गर्ने ठाउँमा चाहिँ ऐन बनाउने ठाउँमा चाहिँ आफ्नो इन्ट्रेस्टमा चाहिँ यो दफा हुनैपर्छ, उ हुनैपर्छ भनेर लागेका छन्। पार्टीहरू नै सिधै अब यो 2 महिनापछि हामी चुनाव जित्छौँ, त्यसपछि हामी यसो गरिदिन्छौँ, यो ऐन अहिले भर्खर अध्यादेशलाई यसरी खारिज गरिदिन्छौँ भने व्यवसायको लागि, एउटा कम्पनीको लागि चाहिँ उनीहरू त्यसो भनिराखेको छ। अब यो आफै नै चाहिँ मान्छेहरूलाई चाहिँ राजनीतिक वितृष्णा आउने चाहिँ वातावरण भएको छ। यो चाहिँ
विकृतिहरू देखिए।
यसरी बुझौँ।
विकृति नै भन्नु पर्ला, किन राजनीतिक रूपमा विकृति नै हो। चन्दाको लागि त कसले कसले अन्तर्गुलन गरिदियो भन्दैछु मैले, व्यापारीसँग त्यति अन्तर्गुलन छ, उठाएको छ, सिन्डिकेट बढाएको छ, सबै प्रोजेक्टहरू चाहिँ कति वर्षदेखि नचले पनि उसलाई के पनि भएन छैन, छुन सकिएको छैन। कालाबजारी गरे पनि छुन सकिएको छैन ठुलो मान्छेहरूलाई, भ्रष्टाचार गरे पनि छुन सकिएको छैन ठुलो मान्छेहरूलाई, जसको आफ ठुलो मान्छे भन्नु भने को भन्ने जसको चाहिँ नेक्सस छ।
खैर, समय अत्यन्तै कम भयो सर, धेरै कुराकानी गर्न मन लागिरहेको थियो। सुरक्षामै, निर्वाचनको सुरक्षामै म केन्द्रित रहेँ। सरकारले गर्नुपर्ने काम अहिले जुन गरिरहेको छ, अझै यसमा गर्यो के गर्यो भने राम्रो हुन्छ? निर्वाचन आयोग र सुरक्षा संयन्त्र समग्र र आम मतदाता अहिलेको परिवेशमा के गर्यो भने सहज रूपमा स्वच्छ, निष्पक्ष, भयरहित निर्वाचन सम्पन्न हुन्छ, के देख्नुहुन्छ?
स्वच्छ र निष्पक्षमा त अब यसमा विवाद भएन, तपाईँ सुरक्षाको भन्नाले अब भयरहित भन्ने कुराको लागि चाहिँ अलिकति अब चाहिँ अहिले सुरक्षा निकायहरूले चाहिँ अलिकति तदारुकता देखाएर, किनभने सबै राष्ट्रभरिको लागि होइन, अहिले 32 जिल्लालाई मात्र फोकस छ, त्यो पनि पहाडी एरियामा छ होइन।
भएन। 32 हो
पहाडी एरियामा मुभमेन्ट त गाह्रो छ, तर अलिक फोर्स बढाइदिएर चाहिँ अब गाउँ गाउँमा ठाउँमा चाहिँ अलिक इन्टेलिजेन्स बढाइदिनु पर्यो, भिजिलेन्स बढाइदिनु पर्यो। अब त्यहाँ अब कसरी चाहिँ सर्वे या कसरी उ गर्ने त्यसको नेटवर्किङहरू पनि हुनु पर्यो। अब त्यो सबै सुतेर बसेर चाहिँ हुँदैन। अब निर्वाचन आयोगको आफ्नै ल्याप्सेसहरू चाहिँ अहिलेसम्म मतपत्र गएको छ कि छैन, अब त्यसले के के हुने हो अब होइन। अब मतदाता शिक्षा मैले पनि जानेको छैन, प्रदेश सभामा सामुदायिक त्यो समानुपातिकमा कसरी भोट हाल्ने भन्ने मैले अर्को राष्ट्रको अर्को प्रदेशको लागि पनि हाल्न पाउँछु कि पाउँदैन मलाई पनि थाहा छैन, मैले थाहा छैन, अरू कतिलाई थाहा नहुन सक्छ है। त्यसकारण यो कुराहरूमा चाहिँ अब मेरो हाम्रो त 21 गते हुने हुनाले टाइम बाँकी छ, they may come हुनेको लागि त उनीहरूलाई पनि त खोइ कतिको गरेको छ।
टाइम अब 5 दिन बाँकी हुनेको लागि
अब हामीले लास्ट आवरमा अदालतले पनि चेन्ज गरिदियो, त्यो अदालतले त कानुन बमोजिम गर्नु पऱ्यो, त्यो कानुन किन हेरिएन। अब भयरहितको लागि चाहिँ निश्चय पनि अब अलिकति प्रोएक्टिभ हुनु पर्यो सुरक्षा निकायहरू, र सुरक्षा निकायले गरेको काम कारवाहीप्रति प्रशासन र राजनीतिक नेतृत्वले उनीहरूलाई सपोर्ट गर्नु पर्यो र उनीहरूको काम कारवाहीमा निर्वाचन आयोग पनि एकदम चनाखो भएर रहिनु। हुन त सबै अब गृह मन्त्रालयकै हाम्रा साथीभाइहरू चाहिँ आयुक्तहरू भएका छन्, त्यो हिसाबमा निश्चय पनि उहाँहरूले पनि हेरिरहनु भयो होला कहाँ ल्याप्स भयो भन्ने कुरामा अलिकति उहाँहरूले पनि निगरानी गरेर विशेष रूपमा हेर्नुभयो भने त्यति यो समाजमा यस्तो छिटपुट त घटना त हुनुपर्छ, हुन्छ, केही छैन, हुन्छ, हुनुपर्छ त होइन, हुन्छ। र त्यसलाई चाहिँ आत्तिहाल्नु हुँदैन।
न्यूनीकरण गर्ने हो।
त्यो न्यूनीकरण कसरी तपाईँले डिटेक्ट गर्नु पऱ्यो, तपाईँ थाहा पाउनु इन्फर्मेसन हुनु पऱ्यो, अनि त्यसपछि तपाईँले त्यसलाई चाहिँ काउन्टर गर्न जानु पऱ्यो।
हस्, धन्यवाद छ सर।
ल त ल, thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व गृहसचिव चण्डी प्रसाद श्रेष्ठ। निर्वाचन र सुरक्षा थ्रेटको विषयलाई लिएर आज हामी कुराकानी गरिरहेका थियौँ। हवस् त आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।